कालो धन चाहिने राष्ट्रियकरण गर्यो भने 1000वटा एमसीसी बराबर कालो धन नेपालभित्रै सङ्कलन हुन्छ। अब नेपालको जति नेताहरूको चाहिँ विदेशमा छ सम्पत्ति, त्यो चाहिँ लास्टमा स्याक गरिदिन्छ। सन् 1315 देखि 25 को बिचमा करोडौँ मान्छे मरे, युरोपको आधा जनसङ्ख्या मृत्यु भयो भोकले। त्यति गरिब देश हो। युरोपको आधा जनसङ्ख्या मर्नु भनेको कति गरिब रहेछ, खान नपाएर। त्यसपछि एमसीसी यस्तो हो, यसले विकास गर्छ भन्छ। यस्ता 50 करोड डलर त 15 खरबमा जुन ऋण छ भनेपछि त कतिवटा हुँदो रहेछ भने झन्डै 80, 90, 100वटा चाहिँ एमसीसी पहिले नै खाइसकेका छ।
खाइसकेको
त्यो 100वटा एमसीसीले के विकास भयो?
त्यो हेर्न पर्यो।
15 खरब भनेको कति एमसीसी बराबर हुन्छ, त्यो के विकास भयो?
You are watching Latest Nepal.
आदरणीय दर्शकवृन्द, आज हाम्रो स्क्रिनमा हुनुहुन्छ पूर्व डीआईजी, विगत 3 वर्षदेखि सडक आन्दोलनमा सक्रिय हुनुहुन्छ र अहिले राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अभियन्ता हुनुहुन्छ। नमस्कार पूर्व डीआईजी साहब, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
विजयराज भट्ट हुनुहुन्छ। के छ एमसीसी पास हुने अन्तिम तयारीमा छ, मुखैमा आइसक्यो, अब जति कराए पनि हुनेवाला केही छैन भन्ने खाले कुराहरू छन्, कुरा स्पष्ट पारिदिनुहोस् त।
धन्यवाद। हामी पनि एउटा राष्ट्र सेवक भएको हुनाले र विगत 32 वर्ष प्रहरी सेवामा काम गरेको र विगतको र अहिलेको राजनीतिक अवस्था, देशको विकासको अवस्था सबै अध्ययन विगत 50-55 वर्षदेखि अध्ययन गरिराखेको एउटा राष्ट्र सेवक जनता भएको हिसाबले हामीलाई पनि यो सरोकारको विषय भएको छ। यही भएर हामीले विगत 3 वर्षदेखि हामी सडक आन्दोलनमा निरन्तर लागिराखेका छौँ। सबभन्दा पहिले यो चाहिँ व्हाइट बडी अनि यो 4G घोटाला लगायतका विभिन्न चाहिँ जति पनि भ्रष्टाचारका ओम्नी सोम्नी इत्यादि थिए, यति ओम्नी भ्रष्टाचारका विरुद्धमा हामीले वर्षौँसम्म चाहिँ सडक आन्दोलन गऱ्यौँ विगत 3 वर्ष यता। त्यसपछि जब कालापानी लिपुलेखमा भारतीय चाहिँ अतिक्रमणको नक्सा चाहिँ बनायो, त्यसपछि त्यसको विरुद्धमा पनि हामी सडक आन्दोलनमा आयौँ र त्यसको साथै विगत झन्डै 1.75 वर्षदेखि एमसीसीको विरुद्धमा हामी सडक आन्दोलनमा छौँ। अब एमसीसी भनेको कति खतरनाक छ भन्ने कुरो त अहिले व्यापक आइसकेको छ, किनभने नेपालको संविधान र कानुनभन्दा पनि अमेरिकन कानुन लागू हुने माथि हुनेछ। नेपाल यसको चाहिँ नि रोयल्टी इत्यादि चाहिँ अमेरिकन उमा हुनेछ, अडिटिङ पनि अमेरिकन हुनेछ। त्यसकारण नेपाल एमसीसीको अनुमति बिना नेपाल सरकारले च्याउन पनि नसक्नेछ, कुनै पनि त्यो सोधपुछ पनि गर्न पाउने छैन। इत्यादि कुराहरू चाहिँ यसका विकृतिहरू चाहिँ र शर्तहरू चाहिँ त्यो विषयमा आइसकेको छ। र अब के हो त यो, अब के हो त यसको उद्देश्य? नेपालले हामी भन्दैछौँ हामीलाई यो 50 करोड डलर चाहिँदैन, हाम्रो 50 करोड डलरमा हामी आफ्नो देशको सार्वभौमिकता हामी बेच्दैनौँ भन्ने हामी चाहिँ सडक आन्दोलन छौँ। त्यस्तै नेपालका बहादुर राष्ट्र प्रेमी राष्ट्रवादीहरू सडक आन्दोलनमा छन्, उहाँहरूलाई मेरो सेल्युट छ। र जो जति अहिले यो एमसीसीका पक्षका एजेन्टहरू छन् तिनीहरूलाई हाम्रो धिक्कार छ। हेर्नुहोस्, यो हामी सच्चा राष्ट्रसेवक हौँ। हामीलाई चाहिने यो कुनै पद प्रतिष्ठा मान सम्मान कुनै चाहिँदैन। हामी विशुद्ध ध्येयलाई राखेका छौँ। हाम्रो कुनै स्वार्थ छैन। हाम्रो स्वार्थ छ यो गरिब देशका जनताहरूको जो पीडित वर्ग छ तिनीहरूको कसरी कल्याण होस्, देशमा पिस एन्ड स्टेबिलिटी कसरी होस्, सुव्यवस्था कसरी होस्, भ्रष्टाचार कसरी रोकियोस्, यो हाम्रो स्वार्थ हो। अब अहिले के छ भने यो एमसीसी भनेको 5 वर्षमा 50 करोड डलर, अर्थात् एक वर्षमा 10 करोड डलर, त्यसको 11 अरब रुपियाँ हुन्छ। त्यो 11 अरब रुपियाँको भनेको के पनि होइन। यो विगत 3वटा अर्थमन्त्रीको पालामा समाचार मैले नै सुनेको छु कि 10-10 अरब रुपियाँ भ्याट जो जनताबाट उठाएको व्यापारीहरूसँग मिलेमतो गरेर अर्थमन्त्रीले खाएको, 50-50 गरेको समाचार आएका छ। 3वटा अर्थमन्त्री नाउँ नलिउँ, एउटा लुम्बध्वज आयोगले मिना दिएको है, त्यसमा त्यो शर्मा भन्ने चुडामणि शर्मा भन्ने अहिले अख्तियार मुद्दा चलेको छ विशेष अदालतमा इत्यादिदेखि। त्यसपछि आयो भनेपछि अब के आयो भने व्यापारीलाई चाहिँ दसौँ अरब भ्याट मिना दिने, अर्थात् एक वर्षको एउटा एमसीसी व्यापारीलाई हरेक साल चाहिँ मिना दिने तपाईँहरू, अनि अमेरिकासँग भिख माग्ने, आफूसँग भएको गरिब जनताका चुसेको खुन पसिना गरेको राजस्व चाहिँ व्यापारी भ्याट चाहिने व्यापारीलाई मिना दिने, अनि सुनको थाली लिएर अमेरिकासँग एमसीसी रूपी कनिका माग्दै हिँड्ने, यो लज्जास्पद कार्य हो। त्यसकारणले हामी नेपाली गरिब छैनौँ। नेपालको आर्थिक व्यवस्थापन खराब भएको हुनाले हो। हेर्नुहोस्, अब मैले अध्ययन गर्दै आएको छु। अब 2-2.5 वर्ष अगाडि एउटा कृषि मन्त्रीले 60 अरब रुपियाँ कृषि अनुदान भनेर बाँडेको छ कार्यकर्तालाई। हेर्नुहोस्, 2.5 वर्ष अगाडि 2000, त्यो चाहिने नयाँ पत्रिकामा व्यापक रूपमा आएको छ, संसार नेपाल प्रत्येक जनता पढ्नेलाई थाहा छ। त्यसमा के गरेको छ भने 11 जनालाई 10-10 करोड रुपियाँ दिएको छ अनुदान, कोल्ड स्टोर खोल्ने भनेर आफ्ना कार्यकर्ता। त्यो के भयो भने एउटा व्यक्तिलाई उभ्यायो, त्यो पैसा चप पार्या हो, त्यो न कोल्ड स्टोर खोल्यो न के गर्यो। अब एउटा कुरा सुन्नुहोस्, गरिबबाट उठाएको पैसा त्यो मन्त्रीलाई चाहिँ 11 जनालाई कोल्ड स्टोरेज खोल्न 10-10 करोड एउटा व्यक्तिलाई दिने, 10 करोडपति बनाइदिने अधिकार कहाँबाट आयो? अब भनौँ न, त्यसरी छिर्नु। अब अहिले हेर्नुहोस् त, 85 करोड चाहिँ नि एउटा क्यासिनोले तिर्या छैन रे।
हजुर,
त्यो त्यस्ता क्यासिनोको गऱ्यो भने खरबौँ खरब रुपियाँ आउँछ।
एमसीसीको आवश्यकतै छैन,
एमसीसीको आवश्यकता छैन। वाइट अब त्यो हेर्नु त, यो एनसिएलबाट 62 करोड अरब लिनु छ भने एक एमसीसी भन्दा बढी त त्यहाँसँग असुल गरे पुग्यो। 7 खरब चाहिँ बेरुजु छ, 7 खरब गऱ्यो भने 13वटा एमसीसी आयो, 13वटा एमसीसी बेरुजु असुल गरेर आयो। त्यसपछि हेर्नुहोस् त, नेपालको अहिलेसम्म हेर्नुहोस् है, अब अहिले 15 खरब चाहिने वैदेशिक ऋण लिइसकेको छ। त्यो कसले गर्यो? त्यो चाहिने फर्की फर्की विदेशी ब्याङ्कमा जम्मा भएको छ भ्रष्ट नेताहरूबाट। हेर्नुहोस्, त्यसबाट के विकास भयो? म अध्ययन गरेको छु 50-55 वर्ष अगाडिदेखि। म 2027 सालमा अस्कलमा बिएससी पढ्दै थिएँ, काठमाडौँ अस्कलको अमृत साइन्स कलेजमा। त्यति बेला राजा महेन्द्रको शासनकाल थियो र मैले पत्रिका पढ्थेँ। नेपालको वार्षिक बजेट 20-25 करोड मात्रै हुन्थ्यो। 20 करोड भनेको त अहिले एउटा खरदार सुब्बाले भ्रष्टाचार गरेर एयरपोर्टमा बसेर ट्राम पारेको छ।
जम पारिहाल्छ
ल, एउटा खरदार सुब्बाले जति भ्रष्टाचार गरेको हुन्छ त्यति रकम चाहिँ नेपालको वार्षिक बजेट थियो। त्यसैबाट सरकारको खर्च, पुलिसको, आर्मी, निजामती सम्पूर्ण खर्च गराएर राजा महेन्द्रले यत्रा उद्योग धन्दाहरू, सयौँ हजारौँ उद्योगहरू र यहाँ दर्जनौँ राजमार्गहरू निर्माण गरेका थिए। र त्यति बेला शान्ति सुव्यवस्था पनि थियो, नेपालमा सबै समाज मिलेर बसेको थियो, राम्रो थियो। भनेपछि नेपालको विकास प्रेमी राजा चाहिँ महेन्द्र थिए। महेन्द्रलाई चाहिँ नराम्रो मान्ने। त्यसपछि राजा वीरेन्द्रले पनि 5 विकास क्षेत्रमा हरेक साल चाहिँ घुमेर एक एक महिना बसेर सबैको निरीक्षण गर्नुहुन्थ्यो र उहाँले निर्देशन दिनुहुन्थ्यो। थोरै बजेट थियो। अब के गर्नु पर्यो भने 2017 सालदेखि 2046 सालसम्मको टोटल बजेट यो चाहिने उसबाट तथ्याङ्क विभागबाट लिनु पर्यो। त्यो टोटल बजेट कति अरब थियो जम्मा, र त्यसपछि 46 सालदेखि अहिले 78 सालसम्म 32 वर्षको अवधिमा यो सरकारले कति चाहिने वार्षिक बजेट चाहिने राख्यो र त्यो पनि एउटा तुलनात्मक अध्ययन गरौँ। र पहिले महेन्द्र राजा वीरेन्द्रको चाहिने 30 वर्ष कार्यकालको चाहिने विकास कति भएको थियो त्यसको र अहिले कति विनाश भयो त्यसको तुलना गरौँ। राजा महेन्द्रले बनाएका यी चाहिने उद्योगहरू सबै बेचेर खाए, जनतालाई खाडी पठाए र त्यो चाहिने विदेशबाट ऋण लिएको त्यो 17-15 खरब रुपियाँ त्यो कुन कुन विदेशको ब्याङ्कमा छन् र कुन कुन यहाँका यति समूह, बतास समूह र यी चाहिँ ओम्नी समूह जस्ता सैकडौँ समूहहरूमा ककसमा नेताहरूको लगानी छ, कुन कुन व्यापारिक घरानामा लगानी भछ। नेपालका यी चाहिँ जति मेडिकल कलेजहरू, यी डिपार्टमेन्टल स्टोरहरू, हस्पिटलहरूमा, यी चाहिँ प्लटिङहरूमा, यी के अरे भन्छ यो मल्टी स्टोरी बिल्डिङहरू के भन्छ,
हाउजिङहरूमा। हजुर,
हाउजिङहरूमा लगानी छ, स्कुलहरूमा लगानी छ, यी महँगा स्कुलमा कालो धन चाहिने राष्ट्रियकरण गर्यो भने 1000वटा एमसीसी बराबर कालो धन नेपालभित्रै सङ्कलन हुन्छ। त्यो कालो धन सङ्कलन गर्नेतिर लागौँ। त्यसको लागि सम्पूर्ण 3 करोड नेपालीको एक पटकलाई सम्पूर्ण 3 करोड नेपालीको सम्पत्ति राष्ट्रियकरण एकमुष्ट गरौँ र जसले आफ्नो स्रोत आय स्रोत देखाउन सके जतिको चाहिँ व्हाइट मनी फिर्ता गरिदिउँ र पैतृक सम्पत्ति र व्हाइट मनी चाहिँ फिर्ता गरिदिउँ र स्वत कालो धन सोर्स देखाउन नसकेको कालो धन स्वत राष्ट्रिय कोषमा जानेछ। त्यसबाट 1000 एमसीसी बराबर कालो धन चाहिँ राष्ट्रिय कोषमा आउनेछ, त्यसबाट नेपाल सम्पन्न हुनेछ। नेपाल गरिब होइन, यहाँको आर्थिक व्यवस्थापन, आर्थिक अपचलन नै खराब हो। आर्थिक व्यवस्थापन मात्रै अर्थात् भ्रष्टाचार मात्रै रोक्यो भने अमेरिकाभन्दा पनि नेपाल धनी हुन सक्छ। हाम्रो यो सुन्दर मुलुकमा एउटा चाहिँ धार्मिक पर्यटन गरेपछि हुन्छ, फलफुलहरू पहाडमा लगाए फलफुल गरे हुन्छ र तराईमा जमिनमा त अन्नपात हुन्छ। हेर्नुहोस् त, हाम्रो देश गरिब थिएन, हामीले चाहिँ कोरियालाई धान निर्यात गर्थ्यौँ। हेर्नुहोस् त, हामी बङ्गलादेशलाई खाद्य निर्यात गर्छौँ। अहिले अरबौँ रुपियाँको त इन्डियाबाट चाहिँ चामलै निर्यात हुन्छ, तरकारी निर्यात हुन्छ, A to Z निर्यात हुन्छ। अहिले हेर्नुहोस् त, मुद्रास्फीति भइसकेको छ, समस्या एकदम घट्या छ।
एकदम घट्दो छ
यो डलरको विदेशी मुद्रा सञ्चित घट्या छ। यो सबै केबाट भयो भने सुन्नुहोस्, रेमिटेन्स घटायो। कारण के पर्यो भने विदेशीमा अब चाहिँ नेताहरूले विदेशमा चाहिँ हुन्डी मार्फत चाहिँ डलर जम्मा गर्न थाले। यसको मूल के गर्नु पर्यो, यो अहिलेको डलरको जो सञ्चित कम भएको छ यो नेताहरूले चाहिँ विदेशमा थन्क्याएर भएको हो है। अब यो पनि रोक्नु पर्यो। यसमा हेर्नुहोस् है, यो हुन्डीवालाहरूलाई चाहिँ तुरन्त चाहिने कानुनी कठघरा हालेर जेलमा हाल्नु पर्यो। यो तिनीहरूले के गर्छ भने विदेशमा कमाएको सम्पत्ति उतै ब्ल्याकमा चाहिँ किन्छ डलरहरू, या त नेपाली नेताहरूसँग नेपाली रुपियाँ लिन्छ र यो tax free tax haven country लगायत विदेशका 12-13 वटा देशहरूमा कोस्टारिका समेतमा यिनीहरूले कालो धन थुपार्न लागिसकेको छ भन्ने खबर आएको छ। त्यस कारणले अब यो कालो धन चाहिँ नि कलेक्सन गरौँ। अब हामी गरिब होइनौँ। अब यसको लागि 3 करोड नेपालीले अब गरेर जुनसुकै हालतले पनि यो एमसीसी रोक्नै पर्छ। किनभने हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरेको देश र शाहवंशी राजाहरूले संरक्षण गर्दै आएको देश, जबसम्म देशमा राज संस्था थियो तबसम्म नेपाल संरक्षित थियो। यी नेताहरूको भर छैन, यिनीहरूले देशै बेचिदिन्छन् र अब एमसीसी पास गरेर नेपाललाई उपनिवेश बनाउने, यहाँ रणभूमि बनाउने, चीनलाई घेर्ने यिनीहरूको नीति हो, रणनीति हो। र अमेरिकाले हामीले चाहिँदैन भन्दा भन्दा बलजब्दी तपाईँ लिनुहोस् भने अहिले धम्क्याउन थाले, तपाईँहरूको आर्थिक चाहिने सहयोगमा हामी फेरि पुनर्विचार गर्छौँ भनेर हरेक किसिमले गर्छ। यिनीहरू यो मिडियामा आइसकेका छ। अनि नेताहरूलाई त उनीहरूले पहिले नै किनिसकेका छ। नेताहरूलाई त भित्री रूपमा जुन चाहिँ ऊ आएको छैन उनीहरूलाई चाहिँ नि त्यो खाएको डलर छेर भन्ने चाहिँ आइसक्यो होला र तिमीहरूलाई हामी यसो गर्छौँ उसो गर्छौँ भने उनीहरूलाई चाहिँ थर्कमान बनाइसकेका छ, अर्थात् ब्ल्याकमेलको उसमा पुगिसकेका छ। हेर्नुहोस् के हुन्छ भने विदेशी पश्चिमाहरूको 6वटा हुन्छ स्टेप रणनीति।
रणनीति।
पहिले बाई नेपालका नेताहरूलाई किन्यो, एमसीसी पास गर।
किन?
अब त्यसपछि यिनीहरूले आनाकानी गर्नलाई फेरि बार्गेन पैसा थपिदियो। त्यसपछि ब्लेम भनेको अब यसो गर्छु उसो गर्छु भनेर जस्तो भनौँ डिस्क्लोज गरिदियो, लेटर डिस्क्लोज गरिदियो, ब्लेम अब भने नेताहरूलाई नङ्ग्याउन थाले। त्यसपछि ब्ल्याकमेल, अहिले ब्ल्याकमेलमा छन्, हामी नाकाबन्दी गर्छौँ अथवा आर्थिक सहयोग रोक्छौँ भनेर नेताहरूलाई चाहिँ तपाईँहरूलाई यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर दुर्गति गराउँछ भने त्यो हो। त्यसपछि ब्लेम भनेको उनीहरूको आन्द्रा भुँडी काटो कच्चा चिट्टा खोलिदिने है, उनीहरूले सबै रेकर्ड राखेको हुन्छ, यिनीहरूको आन्द्रा भुँडी थाहा छ भने मिडियामा उनीहरूले ब्लेम लगाइदिन्छ सबै। त्यसपछि ब्लकेड, यिनीहरूले विदेशमा राखेको सबै सम्पत्ति ब्लक गरिदिन्छ, यिनीहरू फ्रिज गरिदिन्छ। जसरी सद्दाम हुसेन, मार्कोस, फिलिपिन्सको मार्कोस, चाउचेस्कु, बिन लादेन अनि कर्नल गद्दाफी है, दादा इदी अमीनको खरबौँ डलर चाहिने यिनीहरूले राष्ट्रिय के अरे फ्रिज गरेर खाइदियो पश्चिमाहरूले। अब नेपालको जति नेताहरूको चाहिँ विदेशमा छ सम्पत्ति त्यो चाहिँ लास्टमा स्याक गरिदिन्छ। स्याक भनेको दुई किसिमको, उनीहरूलाई जनताको विद्रोह गराएर जनताबाट कर्नल गद्दाफीलाई सिद्ध्याएको जस्तै कुटी कुटी, चाउचेस्कुलाई सिद्ध्याएको जस्तै कुटी कुटी मार्न लगाउने एउटा गर्छ, अथवा चाहिँ विदेशी एजेन्ट लगाएर उनलाई सिद्ध्याइदिन्छ। त्यस कारणले यो खतरनाक हो। अब हेर्नुहोस्, पृथ्वीनारायण शाहले जुन चाहिँ ब्यालेन्स गरेको थियो छिमेकीहरूसँग, त्यो पृथ्वीनारायण शाहले दिव्य उपदेशमा आएको त्यो वैदेशिक नीति कायम गर्नुपर्छ। राजा महेन्द्रले जुन असम परराष्ट्र नीति गरेको थियो त्यो गर्नुपर्छ। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र गरेको छ, त्यसमा मात्रै हामीले अगाडि बढ्नुपर्छ। नेताहरूले हाम्रो वैदेशिक सम्बन्ध नै खलबल्याइसकेका छ, वैदेशिक नीति खलबल्याइसकेका छ। र अहिले चाहिने गरेपछि के छ भने नेपालको चाहिँ नि भविष्य नै अन्धकारमय बनाइसकेका छ। यदि नेपाल राष्ट्रलाई सुरक्षित राख्ने हो, नेपाली जनतालाई चाहिँ शान्त र सुव्यवस्थित राख्ने हो भनेपछि यस्ता विदेशी हामीले विदेश नीति चाहिने सन्तुलित राख्नै पर्छ। नयाँ विदेश नीति हामीले काम गर्नुपर्छ। कुनैको पक्षमा न उत्तरको, न दक्षिणको, न युरोपको, न अमेरिकाको, कसैको पक्षमा हामीले लाग्नु हुँदैन। हामीले सम्मिलित यो पृथ्वीनारायण शाहले, महेन्द्र राजा र वीरेन्द्र राजाले जुन नीति अपनाउनु भएको थियो त्यही नीति गर्नुपर्छ। र नेपाल चाहिँ बचाउने हो भने फेरि तुरन्तै अविलम्ब राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ। किनभने आफ्ना पुर्खाले आर्जेको देशलाई को माया गर्ने, घरपेटी घर बनाउने, नेपाल रूपी देश रूपी घर बनाउने शाहवंशीय राजालाई मात्रै देशको माया हुन्छ। यो डेरामा बस्ने, नेपाल रूपी डेरामा बस्ने, यहाँ चाहिने डेराबाट चाहिँ सन्तुष्ट भएन भने विदेशमै पलायन भएर अशरफ घानी जस्तै विदेशमा बस्नलाई विदेशमा चाहिने टनाटन चाहिने ब्याङ्कहरू चाहिँ डलरले भर्ने यी भ्रष्ट नेताहरूबाट यो हाम्रो घर रूपी नेपालको संरक्षण हुनै सक्दैन। त्यसकारण जति सके छिटो राज संस्था पुनर्स्थापना गरौँ। यी चाहिने अब अर्को कुरो यो सङ्घीयता भने चाहिँ हरेक वर्ष चाहिँ 5वटा एमसीसी बराबर त सङ्घीयताले पैसा खाँदो रहेछ। 5वटा एमसीसी भयो, यो सङ्घीयता खारिज गर्न साथ प्रत्येक वर्ष 5वटा एमसीसी चाहिँ नि हामीले नाफामा पाउँदो रहेछ भने यो सङ्घीयतालाई आजै विखण्डन गरिदिउँ। नेपालमा चाहिँ जुन हाम्रो राष्ट्रिय शक्ति नेपालको जुन छ अभियान, जुन स्लोगन छ, हाम्रो 3टा उद्देश्य छ। नेपालमा राज संस्था पुनर्स्थापना गरेर राष्ट्रलाई बचाउनु, यो सङ्घीयतालाई तुरन्त खारेज गर्नु र नेपालमा मौलिक हिन्दू बौद्ध किराँत जुन परम्परागत बोन धर्म सनातन धर्मावली छ, धर्म संस्कृति छ, त्यसलाई चाहिँ नि संरक्षित गरेर वैदिक सनातन हिन्दू बौद्ध किराँत राष्ट्रलाई पुनर्स्थापना गर्नु, यो चाहिँ नि हाम्रो उसको अभियानको मुख्य उद्देश्य हो।
खारेज गर्ने उद्देश्य रहेको छ तपाईँहरूको।
यसमा हामी अडिग छौँ र नेपालकोमा चाहिँ नि यस्ता विदेशी चाहिँ एजेन्टहरूले अहिले के छ भने दुई थरीका छन्। राष्ट्रवादी जनता जो चोखा छन्, राष्ट्र बचाउन चाहन्छन्, हामी जस्ता निस्वार्थ भावले लागेका एमसीसीको लागि सडकमा आएका छन् र जो विदेशी एजेन्ट छन्, विदेशी डलरमा किनेका पपेटहरू छन्, उनीहरू चाहिँ नि एमसीसी यस्तो हो, यसले विकास गर्छ भन्छ। यस्ता 50 करोड डलर त 15 खरबमा जुन ऋण छ भनेपछि त कतिवटा हुँदो रहेछ भने झन्डै 80, 90, 100वटा चाहिँ एमसीसी पहिले नै खाइसकेका छ।
खाइसकेको छ,
त्यो 100वटा एमसिसीले के विकास भयो?
त्यो हेर्नु पर्यो।
15 खरब भनेको कति एमसीसी बराबर हुन्छ? त्यो के विकास भयो? झन् राजा महेन्द्रले बनाएका सबै बेचेर खाए। आरएनएसी हेर्नुहोस् त, राजा वीरेन्द्रले चाहिँ जुन चाहिँ प्लेनहरू ल्याएर यहाँ गरेका थिए, यो थाई एयरलाइन्सभन्दा पनि अगाडि पुगेको थियो।
हामीले त केही गर्न सकेनौँ, पुर्खाले गरेको चिज पनि संरक्षण गरेनौँ।
पुर्खाले हो, पुर्खाले बनाएका विकास उद्योगहरू आरएनएसीहरूलाई बेचेर खाने यी महाभ्रष्ट नेताहरूले देशमा चाहिने कुनै पनि राम्रो गर्ने छैन। यिनीहरू चाहिँ बिकिसकेका छन्, यिनीहरूले विदेशमा धन सम्पत्ति टनाटन भरेका छन्। यिनीहरू त अश्रफ घानी हुन्छन्, विदेशमा बस्छन्, अरबौँ खरबौँ चाहिँ गर्छन्। हुन त त्यो सम्पत्ति त विदेशले खाइदिने हो, पश्चिमाको हातमा परेको फिर्ता दिँदैन र पश्चिमाले $1 पनि कुनै देशलाई कुनै व्यक्तिलाई बिना स्वार्थ दिँदैन। $1 लगानी गरेर $1000 रिटर्न लिने उनीहरूको सिद्धान्त नै छ। किनभने अमेरिकन भनेका युरोपियनहरू हुन् सबै। अमेरिका भनेको त रेड इन्डियनको देश हो। जब चाहिँ नि भोकमरी भयो र प्लेगको रोगले करोडौँ मान्छे मरे, सन् 1315 देखि 25 को बिचमा करोडौँ मान्छे मरे, युरोपको आधा जनसङ्ख्या मृत्यु भयो भोकले। त्यति गरिब देश हो। युरोपको आधा जनसङ्ख्या मर्नु भनेको कति गरिब रहेछ, खान नपाएर। त्यसपछि खाद्यान्न खोजमा जाँदा अमेरिका, इन्डिया र अरू महादेशहरूलाई चाहिँ नि उनीहरूले पत्ता लगाए र त्यसमा उपनिवेश बनाए र संसारका सयौँ देशहरूको धन सम्पत्ति, हिरा मोती जवाहरात, खाद्यान्न, पैसा, धन सम्पत्ति सबै र जमिन समिन लुटेर यिनीहरूले अमेरिका निर्माण गरेका हुन्। त्यहाँका करोडौँ करोडौँ आदिवासी त्यहाँनिर रेड इन्डियनलाई यिनीहरूले मारे करोडौँलाई, र करोडौँ चाहिँ भागेर मेक्सिकोतिर गए र साउथ अमेरिकाका अरू देशमा बसेका छन्। त्यसपछि त लुटेर धनी भएका देश हुन्। लुटेर धनी भएकोले अहिले चाहिँ 50 करोड डलरमा लुटेको धनबाट नेपाललाई किन्न खोज्नु यो चाहिँ नि छैन। उनीहरूले त्यो चाहिँ नि मल्टिपल यो चाइनालाई चाहिँ नि घेर्नलाई चाहिँ नेपालमा आउन खोज्या हो, मुख्य उद्देश्य हो। त्यस कारणले 3 करोड जनता मिलेर यो एमसिसीलाई जुनसुकै हातमा पनि खारेज गर्नै पर्नुपर्छ।
हटाउनै पर्छ हैन?
यो चाहिँ यही चाहिँ नि म 3 करोड नेपाली जनतामा हार्दिक अपिल गर्छु, जसरी भए पनि हामी जस्तै निस्वार्थ भावले देशलाई बचाउनुहोस्, गरिब जनताको कल्याणको लागि राज संस्था तुरन्त यो पुनर्स्थापना गर्नुहोस्। त्यसैमा हाम्रो देशको भविष्य बाँचेको छ र जनताको कल्याण पनि त्यसैमा निर्भर रहेको छ। यति भन्दै म दुई शब्द व्यक्त गर्छु। ओम नमः शिवाय, जय भोलेनाथ। 3 करोड नेपालीलाई को मन मस्तिष्कमा देश भाव राष्ट्र प्रेमको भावना जागोस्, सद्बुद्धि पलाओस्। जसरी भए पनि देशमा सुव्यवस्था ल्याउन 3 करोड नेपाली जनताले राम्रा राम्रा चाहिने जनप्रतिनिधिहरू मात्रै छानुन्, भ्रष्टहरू यी चाहिँ नेताहरूलाई र कार्यकर्तालाई एउटा पनि भोट नदिएर देशमा चाहिने सुव्यवस्था ल्याइदिउन्। यही बिन्ती म हजुरमा चढाउँछु। यही सद्बुद्धि सबैमा प्रदान गरिदिनुहोस्। ओम नमः शिवाय, नमो नमः, हर हर महादेव।
सिर्फ एक Grado, rich colour, super lustre, मगर सबसे खास फील बेमिसाल। अब चाहे मुहूर्त हो, शूट हो, प्रीमियर हो, आप भी ग्राडो पहनिए एक बार, फिर यही पहनेंगे आप बार बार। मुहूर्त, शूट, प्रीमियर, हर जगह लोग मुझसे ब्लेजर के बारे में एडवाइस मांगते हैं और मेरी एडवाइस सिर्फ एक, ब्लेजर का कपड़ा सिर्फ आंखों को ही नहीं, ये हाथों को भी अच्छा लगना चाहिए। और इसका मतलब सिर्फ एक Grado, rich colour, super lustre, मगर सबसे खास फील बेमिसाल। अब चाहे मुहूर्त हो, शूट हो, प्रीमियर हो, उन लोगों की भी एडवाइस होती है सिर्फ एक, आप भी ग्राडो पहनिए एक बार, फिर यही पहनेंगे आप बार बार।